थ्योरी त धेरै कुराहरू हजुरलाई थाहै छ होइन। अब यहाँ चाहिँ अहिले केही काँडा साँडा केही पनि आएको छैन, त्यही भएर मैले चाहिँ अहिले यहीँबाट काट्थेँ है। यो काटेँ, काँडा आएको भए काँडा फाल्नुपर्छ, ट्रान्सपिरेसन नहोस् भन्नको लागि हो।
काँडा आएको भए
र अब यो करेन्ट सिजन ग्रोथ भनिन्छ होइन। साइन चाहिँ यस्तो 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 लिनु पऱ्यो हजुरहरूले। अब जस्तो चोर हाँगा र फल्दिने हाँगा त चिन्नुहुन्छ पक्कै पनि होइन। यहाँ मैले चोर हाँगा यता पनि राखेको थिएँ कि यस्तो हुन्छ कि यत्रो यत्रो काँडा आउँछ, अलिकति च्याप्टो हुन्छ होइन। यस्तो चाहिँ सर्लक्क हुन्छ। अब यो हजुरहरूलाई भन्ने भने फेरि इन्द्रको अगाडि बयानै हुन्छ, त्यो चाहिँ नबनाउँ होला। त्यही भएर अब यहाँ चाहिँ पात चाहिँ काट्नु पऱ्यो। यो के अरे काँडा काट्नु र यसको लोजिक एउटै हो, ट्रान्सपिरेसन लस नहोस् भन्नको लागि। अनि एउटा सायनमा जस्तो 2 देखि 3 वटा आँकुरा आउने ठाउँ हुनु पऱ्यो, लिफ एक्जिल है। ल र अब यहाँबाट यो चाहिँ मैले फालिदिएँ। अब हजुरले दुईवटा राखे पनि हुन्छ, के अरे तिनवटा राखे पनि हुन्छ है। तर अब त्यहाँ तिनवटाभन्दा चाहिँ बढी नराख्ने। र अनि यहाँबाट
एक्जिल भनेको त्यो उसै राख्नुपर्छ।
हजुर, यो सहित राख्नु पर्यो है। अब यहाँबाट हेर्नुहुन्छ भने अलिकति फुलेको मुख निस्केको, अब यहाँबाट चाहिँ आँकुरा हाल्न सुरु गरेको जस्तो देखिन्छ यहाँ होइन। अब यहाँ मैले पानी चाहिँ ल्याइन, नत्र यो पानीमा राख्नुपर्छ कि यसलाई।
पानी यहाँ छ,
तातो पानी होला नि त फेरि सर त्यो। ए फेरि मर्ला गर्नुभन्दा अगाडि नै
सायन बरु काट्दै गर्नुहोस् है।
यो त राख्ने नै कुरा भएको छ कि
तातो पानी सेलाएको हुनु,
थोरै राख्नु नि, थोरै राख्नु यसो।
सक्दै सकिन, शरीरले धानेन।
यो सायन राख्ने अनि यसरी राख्ने हो कि खास है, यसलाई चाहिँ ड्राई नहोस् भन्नको लागि। र अब
खासमा कति राख्न पर्ने त्यो पानीमा?
पानीमा होइन, बनाउँदै यो गर्ने बेलासम्म दिनभरि पानीमै हुनुपर्छ।
ए
धेरै भयो।
पहिला त्यो बनाउने अनि त्यसको साइन बनाएर अनि पानीमा राखेर अनि बल्ल स्टक काट्दै हाल्दै रहेछ
र अब हामीले यहाँ गर्ने भनेको क्लेफ्ट ग्राफ्टिङ हो होइन।
सबै विज्ञ हो,
के गर्ने भने सबैलाई थाहा छ, गर्ने कसरी पनि थाहा नभएको
ग्राफ्टिङ हो। अब यसलाई चाहिँ
एक बोरी पनि लेख्यो होला
यसरी यो
त्यहाँ हेरौँ साथी सबै त्यहाँ हेरौँ।
काट्ने भएको भएर यो क्लेफ्ट सेप भएको भएर क्लेफ्ट ग्राफ्टिङ अनि ठ्याक्क बिचबाट हुनु पर्यो यसरी।
मैले अपलोड गर्दा फरक पर्दैन नि है, त्यही त
राम्रो भयो। र अब यसलाई काट्दाखेरि चाहिँ
आवाजलाई म्युट गरिदिनु
होइन, आवाज त राख्ने
एक साइड चाहिँ अलिकति हरियो नै आउनुपर्छ एक साइड चाहिँ यस्तो
भक्ति अन्य अझै चिन्छन्
है। हजुरले एकचोटि हेर्नुभयो भने एक साइडमा चाहिँ यसरी हरियै आउनु पर्यो होइन, भने अर्को साइड चाहिँ थोरै यसलाई चाहिँ भित्र हाल्नलाई सजिलो होस् भन्नको लागि है।
क्लेफ्ट ग्राफ्टिङ कि टङ ग्राफ्टिङ?
जाइलम भन्छ कि होइन,
टङ भएन र
होइन नि त्यो क्याम्बियम।
क्याम्बियम होइन,
भित्तिरै गयो होइन र
क्याम्बियममा धेरै तिन चारवटा क्लियर पर्छ।
तपाईँको त
क्याम्बियम त यो बार्कमा हुने हो नि।
क्याम्बियम भनेको बार्कभन्दा जस्ट त्यसमा अट्याच भएको क्याम्बियम हो, त्योभन्दा भित्रको पित भन्ने भयो। यसमा पित हुँदैन, पित भनेको त्यो हाम्रो के अरे मेजहरूमा हुन्छ कि, यसमा हुँदैन पित भन्दैन, यसलाई हार्डवुड नै हो नि त यो त।
र सकेसम्म चाहिँ एकचोटिमै कट हो है, यो क्लिन कट हुनुपर्छ कि। यहाँ चाहिँ मेरो त दुई तिनचोटि भयो, कतै उठेको बसेको भयो भने बस्दैन।
शिष्टाचार सरको 8 भइसक्यो,
पातलो गर्नुपर्छ कि।
सकिएन कि यसलाई।
8 चोटि काट्दा नि
के यो
यस्तो टाइपको हुनु पर्यो कि चाहिँ है।
रेटेर
एका साइड चाहिँ हरियो आउनु पर्यो होइन। र अर्को भनेको चाहिँ यसलाई चाहिँ यता अलिकति सार्प बनाएको हलोको जस्तो स्ट्रक्चर बनाएको के तिखो बनाउनु पर्यो त्यो छिर्नको लागि। अनि यहाँ चाहिँ बिस्तारै
यो पछि फालामा चाहिँ तर प्र्याक्टिस भनेर जस्तो गरेँ क्या मैले, अब एक्सटेन्सनतिर जानु पऱ्यो अब।
हामी बुझिसक्यौँ यसरी सुर्ती खानुहुन्न भने।
यो ग्राफ्टिङको नाम चाहिँ के?
क्लेफ्ट ग्राफ्टिङ।
के दिएको छौँ हामीले? क्लेफ्ट ग्राफ्टिङ।
क्लेफ्ट ग्राफ्टिङ भन्छ है। र अब जस्तो हेर्नु है यहाँ, जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने
टङको यस्तो
कहिलेकाहीँ कस्तो हुन्छ भने सायन र रुट स्टकको मोटाइ मिल्दैन होइन। त्यस्तो मिलेन भने चाहिँ कम्तीमा नि एकातिरको साइड चाहिँ ठ्याक्क मिल्नु पऱ्यो। एकातिरको यो सायनको बार्क र यो रुट स्टकको बार्क चाहिँ ठ्याक्क एलाइन हुनुपर्छ कि। जस्तो अब यताबाट त छुट्यो नि त, यताबाट छुट्यो होइन, अनि एउटा साइडबाट चाहिँ जोडिनु पऱ्यो कि। अनि त्यसपछि यसैबाट क्याम्बियम लेयर हुन्छ, यसैबाट हिलिङ हुन्छ होइन।
त्यहाँ पनि एक साइडबाट मात्रै पनि हिलिङ भएको कति धेरै छ बिरुवाहरू है। त्यस्तो मोटाइ मिलेन भने त्यसरी पनि एडजस्ट गर्न सकिन्छ। र अब यसलाई चाहिँ
यो त साह्रै मसिनो भयो क्या तलको साइन।
ग्राफ्टिङ त्यो उसो
र ग्राफ्टिङ चाहिँ अब ग्राफ्टिङ टेप अब यसलाई चाहिँ बाँध्ने हो मस्त है।
टेपले बाँध्नु
हुन्छ होला सायद।
पहिले नै यो चुडाएर रेडी बनाएको रहेछ है।
एउटा ग्राफ्टिङ टेप जस्तै हुन्छ नि अर्को, के नाम रे?
टेप भयो सजिलो हुन्छ।
कस्तो नाम बिर्सेँ।
प्याराफिल्म, प्याराफिल्म यहाँ छ है।
कस्तो तन्किन्छ क्या त्यो लास्ट।
यही हो। अब यसलाई बाँध्नु पर्यो भने चाहिँ यसरी बाँध्ने, डबल गरेर। अब यो अलि लामो भएको भएर मैले डबल गरेको। यो प्याराफिल्म महँगो हुन्छ नि, एउटै रोललाई 6500 पर्छ।
एउटा रोलले कतिवटा बिरुवा ग्राफ्टिङ गर्न मिल्छ अन्दाजी?
लगभग 8500सम्म गर्न मिल्छ।
राम्रै मिल्दो रहेछ।
पहिला के गर्नु भन्दाखेरि मैले आफै आफै गरेँ है यसले, जस्तो यो यसरी राखेर पहिला माथि जानु होइन,
योसँग रिलेटेड केही स्किल छ भने भनिदिनु।
अनि यसरी चाहिँ फेरि तल आउँदै जानु पर्यो, तलै आउनु पर्यो, माथि जाँदा तल आउनु पर्यो। जस्तो यहाँ यो एरिया हुन्छ नि, यो यहाँतिर यो बाहिर फटिएको एरिया हो, त्यो चाहिँ फेरि छोपिनु पर्यो है। त्यसलाई फेरि पानी हाल्दाखेरि त्यहीँ पानी पर्छ, त्यहीँबाट इन्फेक्सन सुरु हुन्छ, कुहिन सुरु गर्छ। अनि यस्तो ल्याइसकेपछि अनि यस्तो गरेर यसलाई कसिदिनु। अब एकचोटि कसिएन भने फेरि अर्कोचोटि गरेर कस्नु होइन। सानो भयो कि छोटो भयो, यसरी चाहिँ कस्नु होइन। अनि यसलाई चाहिँ तान्दाखेरि यो आउनु भएन कि है, त्यति साह्रै उचाल्न त पर्दैन है, त्यसैमा झुडिन भएन होइन, तर यसरी तान्दाखेरि चाहिँ आउनु भएन।
आइहाल्छ नि यार।
र अब यो भयो है, अब यो भयो है। यो चाहिँ ग्राफ्ट युनियन चाहिँ अब स्ट्रङ भयो, तर यो फेरि यहाँ प्याराफिल्म छ है, हजुरले हेर्नुभयो भने आयो। त्यो त काटाइ पनि अलि
बाख्रो काटे यस्तरी हुन्छ त नि।
जस्तो यो प्याराफिल्म हो होइन, यो चाहिँ तन्किन्छ मस्तै। अब यसलाई चाहिँ जस्तो यो आँकुर आउने ठाउँ हुन्छ नि, यसलाई चाहिँ तलैबाट यसरी
दुईटै बान्ने भन्नुभयो कि एउटा बान्ने?
त्यो यो प्लास्टिक रहेछ, पानी छेर्न नदिने खास।
युनियनलाई जोड्ने, यो प्लास्टिक हो, यो प्याराफिल्म।
युनियनलाई लागि हो प्याराफिल्म भनेको चाहिँ
बर्डहरूलाई प्रोटेक्ट गर्नुको लागि रहेछ यो चाहिँ।
जस्तो गुमजभित्र त अत्यधिक हिट हुन्छ नि त, जस्तो त्यहाँ आएको बर्डहरू चाहिँ नमरोस् हिटले गर्दाखेरि भनेर अनि यसरी राख्दिने हो। अनि यसलाई चाहिँ माथिबाटै यो माथिको यो एक्सपोज एरिया नै छोपिने गरेर राख्नु पर्यो।
एयर सर्कुलेसनलाई बाधा पर्दैन।
त्यो फेरि त्यसै चप्काएर चप्किहाल्छ,
चप्किन्छ। अनि यो फेरि एकदम कमलो हुन्छ, यो बर्डले चाहिँ यसलाई छेडेरै आउँछ कि, छेडेरै आउँछ। हजुरले त्यहाँ हेर्नुभयो भने चाहिँ त्यसलाई छेडेरै आएको देख्नुहुन्छ। अनि यस्तो गरिसकेपछि अनि यसलाई गुमजभित्र राख्ने, अनि टाइम टाइममा हेर्ने आँकुरा आएको कि आएन।
प्याराफिल्म।
प्याराफिल्म
प्याराफिल्म भनेको माछाको भयो।
4 वर्षमा यति
ल हुन्छ, एकचोटि हजुरहरूले पनि गर्नु, साइन हजुरहरू आफैले रेडी गर्नु।
सक्सेस भएन यति भए हाम्रो सकियो ग्राफ्टिङ।
सक्सेस त अब धेरै अझै धेरै फ्याक्टरहरू हुन्छ। सक्सेस यहाँ आँकुरा आएपछि मात्रै बल्ल भन्ने हो।
यतिसम्मको हाम्रो प्रक्रिया सकियो।
सकियो। यति गरिसकेपछि अनि गुमजभित्र हाल्ने, अनि
सर एउटा दिन त